नमस्कार, हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्च, हाम्रो भाइ अनुप राणा प्रवक्ता हुनुहुन्छ, यहाँ सहसचिव जोन राई हुनुहुन्छ। यसरी बोलिहाल्नुपर्ने स्थिति त थिएन, तर आज भवितव्य के भएर भन्दाखेरि 30 अप्रेल भन्ने बित्तिकै आजको दिन हामीले केही वर्ष अगाडिदेखि, धेरै वर्ष अगाडिदेखि नै 30 अप्रेलमा चाहिँ यो भूभाग बङ्गालमा परेको हो। 30 अप्रेल 1954 सालमा यो भूभागलाई बङ्गालमा नगाभिएको भए यहाँनिर दाजुभाइ कुटाकुट हुने थिएन, आफन्तको घरहरू जल्ने थिएन, गाडी घोडाहरू हुने थिएन, हत्या हिंसा हुने थिएन, दिदीबहिनीहरूको सिन्दुर पुछिने थिएन, आमा बाबाहरू यसरी आफ्नो छोराहरू गुमाउनु पर्ने थिएन, छोराछोरी टुरा हुनु पर्थेन। र यो सबै यो भवितव्य, यो दुर्गति ल्याउने चाहिँ हाम्रो लागि चाहिँ 30 अप्रेल 1954 साल हो भनेर सिक्किम दार्जिलिङ एकीकरण मञ्चले धेरै वर्ष अगाडिदेखि आजको दिनमा चाहिँ शोक दिवस घोषणा गरेर कालो झन्डा लगाउँदै आएका थियौँ। र आज पनि यही 30 अप्रेल 1954 सालको कुरालाई लिएर, 30 अप्रेल त हो, अनि हाम्रा धेरै धेरै अब समर्थकहरू भनौँ, यो मुद्दालाई लिएर ढुक्क भएर बस्नेहरूले चाहिँ आज किन चाहिँ फेरि हामीले कालो झन्डा चाहिँ नलगाउने, किन शोक दिवस पालन नगर्ने भनेर चाहिँ भनेको हुँदाखेरि यही कुरालाई लिएर हामीले यो प्रेस गर्न चाहिँ उचित सम्झ्यौँ। र 30 अप्रेल 1954 सालमा यो भूभाग बङ्गालमा पसिसकेपछि हाम्रो दुर्भाग्य सुरु भएको हो। र यो भूभागलाई बङ्गालले प्रशासनिक सुविधाका लागि लिइसकिसकेपछि यहाँ आफ्नो कूटनीति, आफ्नो कुशासनले यति साह्रो लथालिङ्गै बनायो, त्यसको लागि हामीले विरोध गऱ्यौँ, आफ्नो हैसियतले, आफ्नो क्षमताले विरोध गऱ्यौँ, ठाउँ ठाउँमा कालो झन्डा लगायौँ, यो पालन गरिदिनुहोस् भनेर जनता समक्ष आह्वान पनि गऱ्यौँ। सोही परी यसरी कालो झन्डा लगाउँदा लगाउँदै हाम्रा धेरै साथीहरू, समर्थकहरू यो मुद्दालाई कालो दिनलाई घोषणा गरिसकेपछि यसको विरोध गर्नेहरूलाई बङ्गालको प्रशासनले थिचोमिचो गरेर प्रशासनिक रूपले दबाब पनि दिएको हो। र यी अगाडिका दिन थिए, त्यही भइसकेपछि 8 जनवरी 2018 मा चाहिँ बङ्गाल सरकारले अथवा यसको रिपर्केसन, यसको प्रभाव के कस्तो, केन्द्र सरकारले पनि 18 जनवरी 2018 मा चाहिँ यो एब्जर्ब एरिया एक्ट चाहिँ रिपिल गर्यो। र रिपिल गरेको हुनाले यो भूभागको अब प्रशासनिक व्यवस्था चाहिँ अझै पनि बङ्गालमा छ। यहाँ विशेष हामीले बुझ्नुपर्ने कुरा के हो र भन्दाखेरि यो भूभागमा हामी यो भूभागमा बस्ने मान्छेहरू, पुरानो मान्छेहरू जसको ऐतिहासिक नातागोता यो भूभागसँग सम्बन्ध छ, सम्बन्ध राख्दछ, उनीहरूलाई केही सूचना पनि दिइएन। यो भूभागमा चाहिँ एब्जर्ब एरिया एक्ट हामी लगाउँदैछौँ भनेर सूचना पनि दिइएन। अब यो हटाउँदाखेरि पनि सूचना पनि दिएन। यो एक प्रकारको हेपा नीति, अत्याचार हो यो भूभागमा बस्ने मान्छेहरूको लागि। स्टेक होल्डर भन्छ नि त, यो मुद्दा त हामीसँग सम्बन्धित हुनुपर्ने हो। हामीलाई सोधेर यो भूभागमा चाहिँ कालो दिन, कालो झन्डा यो एब्जर्ब एरिया लगाउनु पर्ने हो। हामीलाई सोधेन, हामीलाई सोधिएन है, थिचोमिचो त्यहाँ पनि भयो। अब यो भूभागबाट एब्जर्ब एरिया एक्ट रिपिल गर्दाखेरि हामीलाई उनी छैन, सोधनी पनि छैन, थाहा पनि छैन। हाम्रा जनप्रतिनिधिहरू कता थिए, के गर्दै थिए, के गर्दैछन्, चासो पनि थिएन, उनीहरूलाई उनी दिएन। यो हिसाबले हामीप्रतिको दृष्टिकोण केन्द्र सरकारको, बङ्गाल सरकारको स्पष्ट हुन्छ। हाम्रो प्रतिनिधिले यसमा चासो दिनुपर्ने थियो। 2018मा हामीले हाम्रै भूभागको लागि भनेर यो भूभागको कुरा उठान होस् भनेर प्रतिनिधि हामीले हाम्रै गठजोडमा, हाम्रै कोसिसमा पठाएको हौँ नि त। उसलाई पनि थाहा दिएन, चासो राखेन कि अथवा हाम्रो प्रतिनिधिले यसपालि पनि रिपिल गरियो।
हाम्रो जनप्रतिनिधिहरू, चाहे त्यो विधानसभाको भनौँ, लोकसभाको भनौँ, राज्यसभाको भनौँ, यस्तो हेर्नुहोस् अब यो स्थिति छ र जनतालाई थाहा छ कि छैन 30 अप्रेल 1954 सालमा मात्रै हामी चाहिँ बङ्गालमा पसेको भन्ने कुराहरू थाहा छ कि छैन। हाम्रो जनप्रतिनिधिहरू मौन हुनु, केन्द्र सरकारको राज्य सरकारको यस्तो खेलबाड हुनु, हाम्रो जनप्रतिनिधिलाई चासो नहुनु। अब 1954 सालको एब्जर्ब एरिया एक्ट रिपिल भयो नि त 2018मा, यसको लागि, यसको पक्षमा, यसको विरोधमा, यसको समर्थनमा जनप्रतिनिधिहरूले यहाँको जनताको लागि एकै शब्द पनि नबोल्नु चाहिँ यो बडो कूटनैतिक षड्यन्त्रमा फेरि पनि हामी फँसेको महसुस गर्दैछौँ, गरि नै रहेको छौँ। हामीमाथि कुचक्र अझै पनि छ, चाहे त्यो केन्द्रको चाहे राज्य सरकारको, यी दुवै हाम्रो लागि चाहिँ हाम्रो यो भूभागको पक्षमा चाहिँ उभिएको देखियौँ हामीले। त्यसो हो भनेदेखिलाई चाहिँ 2018मा चाहिँ यो रिपिल भइसकिसकेपछि स्वत आफै आफ बङ्गालको प्रशासन चाहिँ हट्नुपर्ने हो नि त। यहाँको जनप्रतिनिधिहरूले किन चाहिँ यहाँनिर चाहिँ बङ्गालको प्रशासन लगाइरहेको छ भन्ने कुरा सदनमा उठाउनु पर्ने, त्यो पनि भएन। योपालि चुनाव भयो, शान्तिपूर्ण ढङ्गमा भयो। हामी अराजनीतिक सङ्गठन चुनावमा कसैको पक्षमा पनि गयौँ, कसैको विरोधमा पनि गयौँ, हामी हेरिरह्यौँ। अब यसको फलाफल के हुन्छ त्यो हामीलाई थाहा छैन, तर फलाफल जे भए पनि पहिलेकै रणनीति, पहिलेकै स्थिति दोहोरिन्छ भन्ने हामीले देखिसकेका छौँ। यो भूभागको लागि हुनेवाला केही पनि छैन, हुनेवाला केही पनि छैन। जबसम्म संवैधानिक रूपले यो भूभागको कुरा संसदमा बहस हुँदैन, संसदमा यो कुरा लिएर चाप सृष्टि हुँदैन, तबसम्म यहाँनिर जे नै भने भने पनि छुट्टै राज्य भन्नुहोस्, बङ्गालदेखि अलग भन्नुहोस्, जुन कुरो यहाँ हाम्रो मूल कुरा हो त्यो सम्भव छैन। संवैधानिक रूपले यो कुरा उठान होस् भनेर सिक्किम दार्जिलिङ एकीकरण मञ्चले यो मुद्दा हामीले यहाँका तमाम राजनैतिक दलका पति, दलपति, अब अध्यक्ष भन्नु पनि त्यो अध्यक्ष राजनीतिक दलको अध्यक्ष भन्नु पनि त्यो अध्यक्ष भन्ने शब्दले पनि त्यसको गहनता महत्त्व बोक्दैन। दलपतिहरूले कतिको यसलाई चाहिँ महत्त्व दिन्छ, यो कुरा जनताले महसुस गर्नुपर्छ। हामीले भन्यौँ त 30 अप्रेलमा यो भूभाग बङ्गालमा पसेको, यो खारेज भयो, अब यसको लागि कुरा उठाउनु गर्नुपर्छ, चासै दिएन। योपालि पनि यो कुराहरू आएको जस्तो लागेन। हामीले फेरि सिक्किम बाउन्ड्री कमिसन गठन गरियोस् भनेर सिक्किमका मुख्यमन्त्री, भारतका प्रधानमन्त्रीलाई पनि इमेल मार्फत, चिठी मार्फत पठायौँ। यो कुराको कुनै यहाँको राजनीतिक दलका दलपतिहरूले आफ्नो पार्टीगत हिसाबमा, दलको हिसाबमा पनि चर्चा पनि समेत पनि ल्याएन। यो कुरा ठिक हो, यो कुरा गलत हो भन्ने कुरो त्यहाँनिर आएन। भनेपछि जनताको लागि यहाँको राजनीतिक दलहरू कतिको इमान्दार छ भन्ने कुरा आफैले महसुस गर्नुपर्ने अवस्था हो। र यसपालिको लोकसभाको फलाफल जे होस्, हामीले स्पष्ट देखिरहेका छौँ, यी दलहरू खालि राजनीतिक लाभको लागि मात्रै आफ्नो अस्तित्व, आफ्नो क्षमता, आफ्नो शक्ति घट्छ कि भनेर मात्रै एक ठाउँ उभिएको हामी देखिरहेका छौँ। अनि जनताको पक्षमा उभिएको पटक्कै देखिएका छैनौँ। अनि आफ्नो राजनीतिक अभिप्राप्तिको लागि, राजनीतिक फाइदाको लागि मात्रै उनीहरू उभिएको हामी देखिरहेका छौँ। र वास्तवमा भन्ने हो भनेलाई यो नितान्त संवैधानिक कुराहरू हो, संवैधानिक रूपले चाहिँ हल हुनुपर्छ। हामीले पस्क्यौँ मुद्दा दिइराखेका छौँ, सिक्किम बाउन्ड्री कमिसन गठन गरियोस्, एब्जर्ब एरिया एक्टले यो भूभागमा बङ्गालको प्रशासन छैन, अब हट्यो भन्दाखेरि पनि उहाँहरूको यस मुद्दाप्रति, संवैधानिक मुद्दाप्रति ध्यान नआउनु बडो बडो शङ्कास्पद बेइमानीपन छर्लङ्ग देखिएको छ। अब हामी अराजनैतिक सङ्गठन भयो भने पनि, हुँदाहुँदै पनि संवैधानिक प्रावधान, संवैधानिक सहुलियत, संवैधानिक अधिकारको लागि सिक्किम दार्जिलिङ एकीकरण मञ्चले पहिल्यैदेखि नै सङ्घर्ष गरिआएको पनि हो। अनि यसपालिको राजनीतिक जुन चाहिँ लोकसभाको चुनाव भइसकिसकेपछि कुन चाहिँ सरकारले गठन बनाउँछ, कसको दलले त्यहाँनिर गठजोड स्थापना गरेर सरकारमा जान्छ, हामी हेरि मात्रै राखेको छौँ। अनि हामी आफ्नो मुद्दामा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ, समर्पण गर्दैनौँ। अनि यी दलपतिहरू, दलहरू र क्षेत्रीय दलहरूले के कति काम गर्छ जनताले मूल्याङ्कन गरेकै होला। योपालिको भोटको प्रतिशत पनि होला, हार्ने नहार्ने पक्ष विपक्ष आफ्नो ठाउँमा होला, र पनि हामी जनताको लागि काम गरि नै राखेको हुन्छौँ, काम गर्छौँ। आज यति हो। धेरै धेरै मानिसहरूले यो मुद्दाप्रति आसन्दित भएर बुझेर सिक्किम दार्जिलिङ एकीकरण मञ्चले गरेको मुद्दा ठिक हो भन्ने जुन चाहिँ उहाँहरूको मन्तव्य छ, त्यो मन्तव्यलाई हामीले कदर गर्दै गर्दै योपालि 30 अप्रेल 1954 सालको कुरालाई लिएर जुन चाहिँ रिपिल भयो त्यसलाई चाहिँ हामीले निरन्तरता दिने हाम्रो सोच चाहिँ आज प्रकट गर्न आएको हो। धन्यवाद।
यो तपाईँहरूले जुन यो एब्जर्ब एरिया एक्ट हटाइएको कुरा तपाईँहरूले गर्नुहुँदैछ है, अनि यो सकिसकेपछि त फेरि यो एउटा एक्सक्लुडेड एरियाको रूपमा दार्जिलिङ आइसक्यो होइन। अनि यो इस्युजलाई उठाउने एउटा संस्थाको रूपमा तपाईँहरू पनि हुनुहुन्थ्यो। अनि 2018मै यो एउटा यसलाई हटाइसकेपछि एब्जर्ब एरिया एक्ट हटाइसक्दा पनि तपाईँहरूकोबाट त्यस्तो एउटा प्रभावशाली जुन तपाईँहरूको इस्यु छ यसलाई अगाडि ल्याएको हामीले देखेनौँ नि। किनभने अब जनसाधारणमा त यो जुन विषय छ एउटा यो विषयलाई पुऱ्याउनु पर्ने जिम्मेवारी त जसले यो इस्युजलाई अघि बढाइरहेको थियो उनीहरूको हुन जान्छ नि त होइन। अनि जनसाधारणमा तपाईँहरूले यो इस्युजलाई कस्तो प्रकारले पुर्याउनु भएको छ?
धेरै मिठो कुरा गर्नुभयो, मनको कुरा गर्नुभयो तपाईँले, तपाईँलाई धन्यवाद दिन्छु। यो इस्युलाई, यो एब्जर्ब एरिया एक्ट रिपिल भएको इस्युलाई हामीले अघि मैले जुन चाहिँ भने हामीलाई सोधेर चाहिँ गर्नुपर्ने थियो है, रिपिल गर्नुपर्ने थियो, लगाउन हामीलाई सोध्नुपर्ने थियो। हामी भन्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण मञ्च होइन, यो भूभागमा बस्ने तमाम मानिसहरू, सङ्घ संस्थाहरूलाई सूचना दिनुपर्ने थियो, त दिएन। र हामीले के गर्ने भनेर मलाई सूचना दिउँ, एब्जर्ब एरिया एक्ट चाहिँ रिपिल भइसक्यो है भनिसकिसकेपछि यसलाई यही कुरालाई लिएर कसलाई सोधेर रिपिल गर्यौ भनेर हामीले काम गर्नुपर्ने हो नि त। तर माहौल त्यस्तो बनिएन, माहौल त्यस्तो देखिएन, हामीले मुद्दा दिउँ। अब यो मुद्दा लैजाने जिम्मेवारी कसको थियो? यहाँबाट प्रतिनिधित्व गर्ने राजनीतिक दलको थियो। ऊ त यहाँ त कस्तो भयो भनेर भन्दाखेरि पिपिएस भनेर आफ्नै मुद्दामा अल्झियो अब। र हामीले यो मुद्दा लगेर चाहिँ फेरि आफूले काम गऱ्यौँ भने तराई त भन्दिनँ, डुवर्स पनि भन्दिनँ, तराई डुवर्स यहाँको राजनीतिक दलहरूले, दलपतिहरूले चाहिँ बिर्सिसकेको छ। तर यहाँका जति पनि क्षेत्रीय दलहरूले चाहिँ के भन्थ्यो, पिपिएस हुनु आँटेको बेलामा चाहिँ यिनीहरूले विरोध खडा गरे, अर्को तर्क ल्याए, यिनीहरूको कारणबाट चाहिँ पिपिएस रोकियो भन्ने हामीलाई चाहिँ लान्छना आउँथ्यो, आरोप आउँथ्यो। यो पनि अब हामी त अराजनीतिक सङ्गठन भयौँ, जनताको माया, जनताको दुखेसो, जनताका कुरा लिएर हामीले अगाडि बढ्नुपर्ने। र अब त हामी तयारी छौँ नि, मैले अघि भनिहालेँ, यत्रो दिनसम्म पर्ख्यौँ, पिपिएस क्लियर भएन, दलपतिहरूले जनतालाई भुपार्नुसम्म भुपारे, आशा देखाए, सपना देखाए, अन्तमा फेरि त्यही दललाई चाहिँ जुन दलले चाहिँ अनेकपल्ट चुनाव जितेर गए, लोकसभामा प्रतिनिधित्व गरे, उनीहरूको फेरि भर पर्नु थालिसकेपछि हामी जस्तो अराजनीतिक सङ्गठनले चाहिँ कसको बलबुतामा गर्ने? हामीले गर्दाखेरि हामीलाई अवश्य पनि यो लान्छना आउने थियो। पहाडमा तराई डुवर्स भन्दिनँ, हाम्रो पहाड भन्ने चलन छ, हाम्रो पहाडको मधेसतिर खुट्टा नपसारेको, पसार्नु नसकेको राजनीतिक दलले चाहिँ हाम्रो ठाडो विरोध गर्थ्यो अनि हाम्रो अघि बढ्दै गरेको मुद्दा पनि कमजोर भएर जाने थियो। हामी गर्छौँ यसपालि लोकसभामा जुन चाहिँ प्रतिनिधि जान्छ उनीहरूले कुरा उठाएको छैन, आफ्नो आफ्नो तरिकाले आफ्नो हैसियतले हामी काम गर्छौँ। मुद्दा हामीसँग छ, हामीलाई त यो गर्नुहोस् भनेर उनीहरूले दिएको नि, गरेन पछि हामी कर लाग्छ, हामी आफै गर्छौँ।